समय प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ सुन्दर दिन, यो सुन्दर समयको लागि, यो सुन्दर बिहानीको निम्ति, यो नयाँ वर्षको लागि साँच्चै नै धन्यवाद। हामी गएका दिनहरू हामी तपाईँसँगै बिताएका थियौँ, फेरि पनि अझै तपाईँसँगै बिताउने हामीलाई त्यो शुभ अवसर, त्यो मौका हामीलाई दिनुभएको होस्। तपाईँसँग नजिक हुनको निम्ति हाम्रो हृदयहरूलाई सहायता गर्नुभएको होस्। अब नयाँ वर्षहरूमा हामीलाई तपाईँको नजिक र नजिकमा डोर्याउनु भएको होस्। प्रभु, साँच्चै नै धन्यवाद आजको यो सुन्दर दिन, यो सुन्दर समयको लागि, आजको सङ्गतिको लागि तपाईँको जनहरू जो त्यहाँ आउनु भएको छ उहाँहरूलाई सहायता गर्नुभएको होस्। आउनुभएको छैन भने आगामी दिनहरूमा आउनलाई दिनुभएको होस्। साँच्चै नै हजुरलाई धन्यवाद दिन्छु आजको यो दिन समयको लागि। तपाईँ महान र महान प्रभु हुनुहुन्छ, यहोवा हुनुहुन्छ। धन्यवाद येशू। सम्पूर्ण परमेश्वरको हातमा राख्छु येशू प्रभु नाममा, आमेन। जहाँ स्थानमा खडा हुन सक्नुहुन्छ। हुन्छ, महान प्रभु दिउँसोमा दूतगणले गर्छन् उहाँको महिमा।
प्रभु अति उच्चमा दूतहरूले गर्छन् महिमा। हे प्रभु तपाईँको आराधना गर्छौँ तपाईँलाई। प्रभु अति उच्चमा दूतहरूले गर्छन् महिमा। हे प्रभु तपाईँको आराधना गर्छौँ तपाईँलाई। प्रेमको ठुलो रहस्य, महिमा गौरवको त्याग, प्रेमको ठुलो रहस्य, महिमा गौरवको त्याग, सम्झन्छु क्रुसको दुःखलाई, सर्वस्व तपाईँलाई। सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वस्व तपाईँलाई। महाप्रभु अति उच्च, दूतगणले गर्छन् महिमा। हे प्रभु, तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। आउनुभयो प्रभु हाम्रो माझमा, भुइँको मन मन्दिरमा। आउनुभयो प्रभु हाम्रो माझमा, भुइँको मन मन्दिरमा। भरपुर छु, भरि रहन्छु, चाहन्छु, भरपुर छु, भरि रहन्छु, चाहन्छु, चाहन्छु। महाप्रभु अति उच्च, दूतगणले गर्छन् महिमा। हे प्रभु, तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। महिमा, आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत। महिमा, आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत। तपाईँको गम्भीर प्रेमको सागरमा डुबे प्रभु, तपाईँको गम्भीर प्रेमको सागरमा डुबे प्रभु, महाप्रभु अति उच्च, दूतगणले गर्छन् महिमा। हे प्रभु, तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। नाच नाच गाउँछु म गीत, हाँस हाँस छ हाम्रो जीत। नाच नाच गाउँछु म गीत, हाँस हाँस छ हाम्रो जीत। किन निराश छौ, किन उदास छौ, निश्चय नै हामीले संसारलाई जित्नेछौँ। किन निराश छौ, किन उदास छौ, निश्चय नै हामीले संसारलाई जित्नेछौँ। नाच नाच गाउँछु म गीत, हाँस हाँस छ हाम्रो जीत। नाच नाच गाउँछु म गीत, हाँस हाँस छ हाम्रो जीत। तिम्रो मेरो उद्धार गर्न येशू संसारमा आए। हो बलिदान गरी बन्धनलाई तोडी हामी सबलाई बचाए। तिम्रो र मेरो उद्धार गर्न येशू संसारमा आए। हो बलिदान गरी बन्धनलाई तोडी हामी सबलाई बचाए। यसैले आइदेऊ सत्यलाई खोजिदेऊ, ख्रीष्टको विजयमा सबै रमाइदेऊ। यसैले आइदेऊ सत्यलाई खोजिदेऊ, ख्रीष्टको विजयमा सबै रमाइदेऊ। नाच नाच गाउँछु म गीत, हाँस हाँस छ हाम्रो जित। नाच नाच गाउँछु म गीत, हाँस हाँस छ हाम्रो जित। तिम्रो र मेरो प्रेमको बन्धन जसरी क्रुसमा छ, हो सुन्दर पहाड पवित्र झरना जसरी सृजेको छ। तिम्रो र मेरो प्रेमको बन्धन जसरी ख्रीष्टमा छ, हो सुन्दर पहाड पवित्र झरना जसरी सृजेको छ। हरियाली खेतमा स्वर्गीय देशमा आऊ हामी सबै जाउँ ख्रीष्टीय देशमा। हरियाली खेतमा स्वर्गीय देशमा आऊ हामी सबै जाउँ ख्रीष्टीय देशमा। नाच नाच गाउँछु म गीत, हाँस हाँस छ हाम्रो जित। नाच नाच गाउँछु म गीत, हाँस हाँस छ हाम्रो जित।
साँच्चै नै निश्चय नै हामीले संसारलाई जित्नेछौँ, तर अवश्य उहाँले जित्नुभएको छ, होइन र?
म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, आराधना गर्छु पवित्रताको सुन्दरतामा, आराधना गर्छु पवित्रताको सुन्दरतामा।
हृदय साथ खोली आउँछु,
हृदय सब खोली आउँछु, हृदय सब खोली आउँछु, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया। येशू महान, येशू महान, येशू महान, येशू महान। इमानुएल, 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 इमानुएल।
साँच्चै नै इमानुएल परमेश्वर जो हाम्रो साथमा हुनुहुन्छ, जसले हामीलाई डोर्याउनुहुन्छ, जसले हाम्रो पापलाई क्रुसमा लानुहुन्छ, जसले हामीलाई प्रेम गरिराख्नुहुन्छ, जसले हामीलाई उहाँको काखमा अँगालिराख्नुहुन्छ। साँच्चै नै धन्यवाद। तपाईँको प्रेम, तपाईँको सुन्दरता कति महान छ। अझ त्यही प्रेमको कारणले हामी यहाँ छौँ। धन्यवाद येशू, सुन्दर समय, सुन्दर दिनको लागि धन्यवाद। सम्पूर्ण कुरा गर्छौँ। यस प्रभु, आमेन।
सबैलाई स्वागत छ, सबैलाई जय मसीह। हुन्छ, हामी न्यु इयर हिजो बेलुका 12 बजेसम्म बसेर नि आज यो सङ्गतिमा लगभग सबैजना छौँ होइन। अनि मलाई लाग्छ पच्दैछ, अनि मेरो पनि आधी आधी मात्र पच्यो होइन। त्यसपछि जे होस्, हामी हाम्रो छिमेकीलाई ह्याप्पी न्यु इयर 2025 भनेर हामी अहिले भन्न सक्छौँ, खुसी भएर होइन। अनि त्यसपछि कोही पहिलो पटक हुनुहुन्छ हाम्रो बिचमा, हाम्रो भुवन सरको छेउमा उहाँ।
सबैलाई जय मसीह। मेरो गाउँ कुन्दीबाट सिद्धमा, घर मकवानपुर जिल्ला, बर्दिया।
हस् धन्यवाद, हस् धन्यवाद हजुर, बसिदिन सक्नुहुन्छ। हाम्रो बनिताजी हुनुहुन्छ होइन, उहाँलाई पनि स्वागत छ। हामी सबैले चिन्छौँ होइन, त्यही भएर यति नै काफी छ। अनि पवन सर हुनुहुन्छ, पास्टर पवन, अनि उहाँहरूलाई पनि एकचोटि जोरदार ताली बजाएर हामी। ओके, मलाई लाग्छ हामी अरू सबै ठिक छौँ, सबै ठिक छौँ यहाँ चाहिँ। ओके, हामी क्षमापनको विषयमा हेर्नेछौँ। भजन सङ्ग्रह 86:5 कि किनभने हे प्रभु, भजन सङ्ग्रह 86:5, किनभने हे प्रभु तपाईँ भला हुनुहुन्छ र क्षमा गर्न तयार हुनुहुन्छ, अनि तपाईँलाई पुकारा गर्नेहरू सबैप्रति तपाईँ करुणामा धनवान हुनुहुन्छ। यहाँ छेउ एउटा शब्दावली हामी लिन्छौँ यहाँबाट। तपाईँ क्षमा गर्न तयार हुनुहुन्छ। वा, यो चाहिँ परमेश्वरको विषयमा भनिएको, अनि यो चाहिँ वर्तमान कालमा छ, जसको अर्थ चाहिँ यो हो कि परमेश्वर जुनसुकै समयमा अनन्त रूपमा सधैँ चाहिँ उहाँ क्षमा गर्न तयार हुनुहुन्छ। अनि परमेश्वर क्षमालु हुनुहुन्छ, क्षमा दिने परमेश्वर हुनुहुन्छ। अनि यो क्षमापन पनि हामी परमेश्वरको गुणमा अथवा परमेश्वरको चरित्र स्वभावमा लगेर हामी राख्छौँ भने यो अत्यन्तै सुन्दर हुन्छ। मलाई लाग्छ यो ठिक छ। अनि जब हामी परमेश्वरको गुण चरित्र स्वभावमा परमेश्वर क्षमा दिने परमेश्वर हुनुहुन्छ, परमेश्वर चाहिँ क्षमालु परमेश्वर हुनुहुन्छ, अनि त्यो भन्यो अत्यन्तै सुन्दर हुन्छ होइन। परमेश्वरको गुण चरित्र स्वभावहरू जब हामी अध्ययन गर्छौँ त्यो अत्यन्तै सुन्दर छ, अत्यन्तै सुन्दर छ। वा, त्यो नै मुख्य कुरा हो। यदि कुनै कुरा म जान्न चाहन्छु, सबभन्दा मुख्य कुरा मैले परमेश्वरको विषयमा के चाहिँ जान्न जरुरी छ, यदि मेरो मनमा त्यो प्रश्न छ भने जवाफ चाहिँ यो हो कि मैले बाइबलद्वारा परमेश्वरको गुण चरित्र स्वभाव अध्ययन गर्न जरुरी छ, मैले त्यसलाई सुन्न जरुरी छ। अरू पनि धेरै कुराहरू छ, तर कहाँबाट सुरु गर्ने? यदि म परमेश्वरलाई जान्न चाहन्छु अझ गहिराइमा, अझ घनिष्ठ रूपमा, अनि त्यो चाहिँ परमेश्वरको गुण चरित्र स्वभाव अनि त्यो मध्ये एउटा परमेश्वर चाहिँ क्षमा गर्न तयार हुनुहुन्छ अनन्त रूपमा सधैँ। यो चाहिँ सुन्दर कुरा हो। अनि क्षमा अत्यन्तै सुन्दर कुरा हो। याद हामी प्रेम गर्छु भनेर हामी भन्छौँ, तर हामी क्षमा गर्दैनौँ भने चाहिँ हामी एउटा पसलमा जान्छौँ, अनि त्यो पसलमा हामी केही कुरा किन्छौँ, जस्तो कि 1000 रुपियाँको हामीले केही कुरा किन्यौँ, तर अनि हामीले पैसा पनि दियौँ, तर त्यो पैसा एकापट्टि हेऱ्यो होइन, हात्ती छ, 1000को नोटमा हात्ती हुन्छ, तर उतापट्टि चाहिँ खालि सादा छ, सादा छ। त्यसको मतलब के, त्यो पैसा होइन, त्यो पैसा चल्दैन, त्यो नक्कली हो। र सँगै फेरि जब हामी प्रेम र क्षमापनको विषयमा आउँछौँ भने म प्रेम गर्छु चाहिँ भन्छु, तर म होइन क्षमा गर्न चाहिँ मेरो हृदय कठोर भइरहेको छ भने, सङ्घर्ष गरिरहेको छ भने परमेश्वरले मलाई अवश्य पनि सामर्थ्य दिनुहुन्छ। हो, हामी सङ्घर्ष गर्छौँ, तर सँगै फेरि त्यो सधैँ त्यही अवस्थामै रहने हो भने चाहिँ त्यो चाहिँ एकतर्फी पैसा हो, एकतिर मात्र छापिएको पैसा हो। अनि त्यो सिक्कामा चाहिँ दुवै भाग छैन, एकपट्टिको मात्र भाग छ। अत्यन्तै सुन्दर छ होइन। जब हामी अनुग्रहलाई र क्षमापनलाई सँगसँगै जोडेर हेर्छौँ भने, जब क्षमापन भन्ने शब्द नयाँ करारमा हामी हेर्छौँ, हामीलाई थाहा छ कि त्यो चाहिँ यस्तो शब्द छ ग्रिकमा कि अनुग्रह दिनु भन्ने शब्द होइन, अनुग्रह दिने, करिजोमाई होइन, जस्तो अनुग्रह दिने, म अनुग्रह दिन्छु, कसैलाई म अनुग्रह दिन्छु, मैले अनुग्रह परमेश्वरबाट लिएको छु येशू ख्रीष्टको क्रुसद्वारा, अनि मैले त्यही अनुग्रह चाहिँ दिँदैछु। अनि त्यो अनुग्रहलाई म कसैलाई दिन्छु भने क्षमापन चाहिँ सबभन्दा सुन्दर माध्यम हो। अरू पनि धेरै माध्यम छ अनि जसद्वारा हामी एकअर्काप्रति अनुग्रही हुन सक्छौँ, जसरी परमेश्वर हामीप्रति अनुग्रही हुनुहुन्छ। तर क्षमापन चाहिँ त्यो एउटा सुन्दर कुरा हो जसबाट हामी अगापे प्रेमलाई सिद्ध रूपमा अभ्यास गर्न सक्छौँ, परमेश्वरको अनुग्रहलाई एकअर्कालाई हामी लिन दिन सक्छौँ। यो चाहिँ सुन्दर कुरा हो। अनि प्रेम र अनुग्रह अनि सँगसँगै क्षमापन, यसले चाहिँ अनुग्रह र प्रेमलाई चाहिँ सुन्दर बनाउँछ, जुन आफैमा सुन्दर छ। अनि यो चाहिँ क्षमापन, यो चाहिँ एउटा सुन्दर कुरा हो। पहिलो कुरा चाहिँ प्रेम र क्षमापन। अनि दोस्रो कुरा चाहिँ जो परिपक्व छ उसले पहिला क्षमा दिन्छ। अनि हाम्रो साधारण पुरानो पाप स्वभावले चाहिँ म यो नयाँ वर्षको समयमा विशेष गरेर यो जनवरी महिनाभित्र क्षमापनको विषयमा अध्ययन गर्दैछु, अनि यो गएको हप्तादेखि सुरु भइसक्यो। अनि अवश्य पनि जो परिपक्व छ अनि जो परमेश्वरको हृदयसँग घनिष्ठ छ, जसले अनुग्रहलाई जानेको छ, जसले अगापे प्रेमलाई जानेको छ, उसले चाहिँ क्षमापनको पहिलो कदम चाल्दछ। याद गर्नुहोस् त, हाम्रो क्षमापनको कदम पहिला कहिले चाल्नुभयो? जबकि हामीले पाप गरेका थियौँ, हामीले गल्ती गरेका थियौँ, अनि हामी चाहिँ परमेश्वरबाट टाढा भएका थियौँ, हामीले आफैलाई शत्रु बनाएका थियौँ। तर परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो अनन्त रूपमा। त्यो चाहिँ क्षमापनको पहिलो प्रस्ताव परमेश्वरले गर्नुभएको हामी देख्छौँ। अनि जब हामी बाइबलमा क्षमापनलाई हेर्छौँ भने जहिले पनि परिपक्व गल्ती भएको व्यक्तिले पहिला क्षमापन होइन, त्यो सुन्दर हुन्छ। यदि मलाई थाहा छ कि मैले गल्ती गरेँ अनि म गएर क्षमा माग्छु भने त्यो सुन्दर कुरा हो, अत्यन्तै सुन्दर कुरा हो। यो चाहिँ म परमेश्वरसँग क्षमा माग्छु अनि जसलाई मैले दुःख दिएको छु उसलाई गएर म क्षमा माग्छु, यो चाहिँ सुन्दर कुरा हो। तर सँगै फेरि वास्तविकता चाहिँ यो हो कि जब हामी परमेश्वरको वचनलाई हेर्छौँ भने जो परिपक्व छ र जो येशू ख्रीष्टसँग घनिष्ठ छ, उसको गल्ती नभए तापनि तर उसलाई मिलापको सन्देश थाहा छ, जुन बारम्बार हामी यो पुलपिटबाट सुन्छौँ, जुन अत्यन्तै सुन्दर छ। त्यसपछि हामी अनुग्रहको सन्देश, सिद्धिएको कार्यको सन्देश हामी सुन्छौँ अनि यो अत्यन्तै सुन्दर छ। अनि परिपक्व व्यक्तिले चाहिँ उसले आफ्नो गल्ती छ छैन होइन, तर उसले परमेश्वरको हृदयलाई अनि येशू ख्रीष्टको हृदयलाई प्रस्तुत गर्दछ र उसले पहिला क्षमा गर्छ। उसले माफ मागोस् नमागोस्, त्यही भएर येशू ख्रीष्टले 7 गुणा 70 चोटि भनेर पत्रुसलाई भन्नुहुन्छ। अनि उसले क्षमा मागोस् अथवा नमागोस्, तर म परमेश्वरको हृदयलाई प्रकट गर्न चाहन्छु। म चाहिँ येशू ख्रीष्टसँग घनिष्ठ छु, म चाहिँ येशू ख्रीष्ट, म एउटा आत्मिक व्यक्ति हुँ, म एउटा परिपक्व व्यक्ति हुँ, म येशू ख्रीष्टसँग घनिष्ठ छु। त्यही भएर मलाई कसको गल्ती छ त्यसको खासै मतलब छैन, तर मलाई यो मतलब छ कि मैले यो जानेको छु कि मैले येशू ख्रीष्टलाई चिनेको छु र क्षमापनद्वारा म येशू ख्रीष्टको हृदयलाई चाहिँ सिद्ध ढङ्गले प्रस्तुत गर्छु। होइन, अत्यन्तै सुन्दर कुरा हो क्षमापन भनेको। होइन, प्रेम, होइन, अनुग्रह, अनि त्यसपछि यहाँ परिपक्वता, होइन, आत्मिकता, येशू ख्रीष्टसँग घनिष्ठ हुने कुरा। मेरो हृदय चाहिँ परमेश्वरको उपस्थितिले भरिपूर्ण छ अनि बिना शर्त म एकअर्कालाई क्षमा गर्छु। अनि यो चाहिँ सुन्दर कुरा हो। भनेपछि परिपक्व आत्मिक व्यक्तिले चाहिँ क्षमा दिन्छ। अनि सबभन्दा सुन्दर कुरा नै क्षमापन हो। हामी वरदानहरूको विषयमा सोध्छौँ अनि अरू धेरै कुराहरू छ, त्यहाँ छेउ सुन्दर कुराहरू छ, तर क्षमापन चाहिँ अत्यन्तै सुन्दर छ। मर्कुस 2 अध्यायमा जब त्यहाँ छेउ एउटा पक्षघाती व्यक्तिलाई चाहिँ येशू ख्रीष्ट कहाँ ल्याइन्छ अनि येशू ख्रीष्टले भन्नुहुन्छ, ए छोरा तिम्रो पाप क्षमा भयो, आफ्नो ओछ्यान उठाऊ अनि त्यसपछि जाऊ। अनि त्यसपछि येशू ख्रीष्टले आफै प्रश्न गर्नुहुन्छ कुन चाहिँ भन्न सजिलो, ए छोरा तिम्रो पाप क्षमा भयो भन्न सजिलो कि अथवा ओछ्यान उठाऊ र निको होइजाऊ र ओछ्यान बोकेर हिँड भनेर कुन चाहिँ भन्न सजिलो हो, अथवा कुन चाहिँ ठिक हो, कुन चाहिँ सुन्दर हो? अनि हामी भन्छौँ दुइटै सुन्दर हो, वा चङ्गाइ हुनु सुन्दर कुरा होइन र? वा म पनि चङ्गाइ चाहन्छु, न मेरो भावनात्मक रोगहरूमा चङ्गाइ चाहन्छु, मसँग नि केही शारीरिक दुर्बलताहरू छ, शारीरिक रोगहरू छन्, म त्यसमा चङ्गाइ चाहन्छु, सुन्दर कुरा। सँगै फेरि म क्षमापन पनि चाहन्छु, कारण म क्षमापन आवश्यक भएको, त्यो पनि दैनिक जीवनमा क्षमापन आवश्यक भएको एउटा पापी, परमेश्वरको अनुग्रह र येशू ख्रीष्टको रगतद्वारा पखालिएको एउटा पापी, मलाई पनि क्षमापनको आवश्यकता। अनि क्षमापन, तिम्रो पाप क्षमा भयो भन्नु सजिलो कि ठिक हो अथवा सुन्दर हो कि अथवा तिमी निको हौ भन्नु? अनि हामी भन्न सक्छौँ तिमी क्षमा भन्नु चाहिँ सुन्दर कुरा हो, जबकि दुइटै सुन्दर कुरा हो, हामीलाई थाहा छ। कारण किन यदि कोही निको चाहिँ भयो, कसैले चङ्गाइ चाहिँ पायो, तर उसको पाप क्षमा भएन भने ऊ नरक जान्छ। अनि यदि उसले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गरेन भने, अनि त्यो क्षमापनलाई उसले स्वीकार गरेन भने त्यो व्यक्तिलाई हामी नरकमा देख्छौँ, जसको निम्ति येशू ख्रीष्ट मर्नुभयो, होइन र? अनि त्यही भएर क्षमापन चाहिँ हो, निको हुनु, चङ्गाइ हुनु सुन्दर कुरा हो, तर त्योभन्दा पनि सुन्दर कुरा चाहिँ क्षमापन। सोच्नुहोस् त, मेरो पापहरू क्षमा भयो, परमेश्वरले मेरो पापहरू क्षमा गर्नुभयो, यो चाहिँ सुन्दर कुरा हो। अनि जब हामी परमेश्वरले हामीलाई क्षमा गर्नुभयो, अब हामी एकअर्कालाई पनि क्षमा गर्छौँ, होइन? जसरी परमेश्वरले ख्रीष्टमा हामीलाई क्षमा गर्नुभयो त्यसरी नै तिमीहरूले पनि एकअर्कालाई क्षमा गर, होइन? एफिसी 4:32 पद जुन आफैमा अत्यन्तै सुन्दर छ। अनि सबभन्दा सुन्दर कुरा चाहिँ क्षमापन हामी देख्न सक्छौँ। यदि म मेरो विवाहमा, यदि म मेरो परिवारमा, यदि म मेरो एकअर्का विश्वासी भाइहरूको बिचमा केही सुन्दर कुरा गर्न चाहन्छु भने परमेश्वरको हृदयबाट अभिप्रेरित भएर, अनुग्रहको कार्यद्वारा, होइन, कृपाद्वारा, सिद्धिएको कार्यद्वारा अभिप्रेरित भएर अनि म केही गर्न चाहन्छु भने चाहिँ त्यो चाहिँ हो क्षमापन। अनि वास्तवमा यो केही गरिरहेको मैले हुँदैन, वास्तवमा येशू ख्रीष्टले म भित्र रहेर चाहिँ गरिराख्नु भएको हुन्छ। अनि त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ कुन चाहिँ असल कुरा हो? क्षमा, तिम्रो पाप क्षमा भयो भन्नु कि अथवा आफ्नो ओछ्यान बोकेर हिँड, हो तिमी चङ्गाइ हुनु असल कुरा हो, राम्रो कुरा हो, तर त्योभन्दा पनि सुन्दर कुरा चाहिँ कसैको पाप क्षमा हुनु। हेर्नुहोस् त, हाम्रो पाप क्षमा भयो। अनि येशू ख्रीष्टले, परमेश्वरले हाम्रो पापको हिसाब किताब राख्नु भएन, बरु त्यसलाई चाहिँ येशू ख्रीष्टले क्रुसमा बोकेर मर्नुभयो। यदि हिसाब किताब राख्नु भएको भए अनि त्यो हिसाब चाहिँ कहिले पनि टुङ्गिने थिएन। अनि त्यो चाहिँ प्लस प्लस इन्टु अझ, होइन, इन्टु इन्टु इन्टु, मान्छे माइनस भन्ने हुँदै हुँदैन, मान्छे भनौँ अनगिन्ती रूपमा त्यो स्थानमा पुग्छ। तर उहाँले त्यसरी हिसाब राख्नु भएन। अनि त्यसलाई चाहिँ येशू ख्रीष्टको क्रुसमा लगेर उहाँले राखिदिनु भयो र हाम्रो पाप क्षमा भएको छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो, क्षमा भएको छ। त्यही भएर येशू ख्रीष्टले क्रुसद्वारा भन्नुहुन्छ, जसले उहाँलाई क्रुसमा उहाँले भन्नुहुन्छ, जसले उहाँका हातपाउहरू छेडेका थिए, जसले चाहिँ भनौँ न उहाँलाई चाहिँ क्रुसमा टाँगेका थिए, जसले चाहिँ उहाँलाई थुकेका थिए, जसले चाहिँ उहाँको चाहिँ निन्दा गरेका थिए, त्यही मानिसहरूलाई उहाँले भन्नुहुन्छ कि जब ती मानिसहरूले कहिले पनि येशू ख्रीष्टलाई गएर क्षमा मागेको हामी देख्दैनौँ, लिखित रूपमा सायद पछि गरे होला, थाहा छैन, तर जे होस् ती व्यक्तिहरूले क्षमा माग्नुभन्दा अगाडि नै येशू ख्रीष्टले चाहिँ क्षमा गर्नुभयो। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। अनि येशू ख्रीष्टले चाहिँ क्षमा गर्नुभयो। यो चाहिँ हो होइन विश्वासी जीवनमा क्षमापन चाहिँ एउटा सेवकाई हो, सेवकाई हो। यो चाहिँ अत्यन्तै सुन्दर सेवकाई हो अनि ठुलो सेवकाई हो। हामी कसरी भन्न सक्छौँ क्या मसँग चाहिँ सेवकाई छैन, अनि मेरो पास्टरसँग, मेरो अरू पास्टरहरूसँग, मेरो अगुवाहरूसँग, बाइबल कलेजको विद्यार्थीहरूसँग, बाइबल कलेजको शिक्षकहरूसँग, मिसनरीहरूसँग मात्र सेवकाई छ भनेर म कसरी भन्न सक्छु? होइन, मसँग क्षमापनको सेवकाई छ, मसँग प्रेमको सेवकाई छ, मसँग अनुग्रहको सेवकाई छ, मसँग कृपा देखाउने कृपाको सेवकाई छ, मसँग हामी सबैसँग सेवकाई छ। परमेश्वरले हामीलाई स्थानीय मण्डलीमा राख्नुभएको छ, येशू ख्रीष्टको शरीरमा राख्नुभएको छ र हामीसँग चाहिँ सेवकाई छ। अनि एउटा सुन्दर सेवकाई यो हो कि मसँग चाहिँ क्षमापनको सेवकाई छ, मसँग चाहिँ क्षमापनको सेवकाई छ। अनि जब येशू ख्रीष्टले पत्रुसलाई, याद गरौँ, येशू ख्रीष्टले धेरै विषयमा सिकाउनुहुन्छ, तर कतिपय विषयलाई उहाँले अत्यन्तै हाइलाइट गरेर होइन, अत्यन्तै उजागर गर्नुहुन्छ कतिपय विषयलाई। जस्तो कि प्रार्थना हामी देख्न सक्छौँ, उहाँले प्रार्थनाको विषयमा सिकाउनुहुन्छ। अनि क्षमापन पनि एउटा यस्तो विषय हो अनि जुन उहाँले पत्रुसको हृदयमा लगेर राखिदिनुहुन्छ। अनि त्यो चाहिँ हो कि 7 गुणा 70 चोटि तिमीले हिसाब गर्न सक्दैनौ, हिसाब गर्नु पनि पर्दैन। पत्रुस चाहिँ माछा मार्ने व्यक्ति हुन्, उनी चाहिँ अनपढ व्यक्ति हुन्, उनले त्यसको हिसाब राख्न सक्दैन। त्यो समयमा क्यालकुलेटर थिएन। मलाई लाग्छ 7 गुणा 70 पत्रुसको चाहिँ त्यति हिसाब गर्नु पनि उनको मनभन्दा बाहिरको कुरा हो मलाई लाग्छ त्यो चाहिँ, होइन? किनकि उनी अनपढ थिए प्रेरित 4 अध्यायमा। अनि त्यसपछि येशू ख्रीष्टले भन्नुहुन्छ क्षमापन। अनि यो चाहिँ अत्यन्तै सुन्दर हुन्छ जब येशू ख्रीष्टमा अनि परमेश्वरले हामीलाई गर्नुभएको क्षमापनलाई हामीलाई थाहा छ, हामी बुझ्छौँ। अनि त्यसपछि हाम्रो छेउमा रहेको परमेश्वरले मेरो जीवनमा गाँस्नु भएको अनि परमेश्वरले जुन परिवारमा मलाई राख्नुहुन्छ, जुन मण्डलीमा राख्नुहुन्छ, अनि म एउटा सुन्दर कुरा चाहिँ अभ्यास गर्न सक्छु, त्यो चाहिँ क्षमा हो। अनि त्यो चाहिँ क्षमा हो। एउटा अत्यन्तै सुनिश्चित कुरा यो हो कि एक न एउटा समयमा हामी एकअर्कालाई चित्त दुखाउँछौँ। अस्ति हामी ब्रह्मखेलमा भन्दै थियौँ कि जुन जहाँ छेउ चाहिँ हामी यसो भन्दै थियौँ कि मैले कसैलाई चाहिँ चित्त दुखाउँछु कि दुखाउँदिनँ भन्ने चाहिँ प्रश्न होइन, कहिले दुखाउँछु भन्ने चाहिँ प्रश्न हो। कहिले चाहिँ दुखाउँछु, त्यो आज हुनसक्छ, त्यो भोलि हुनसक्छ, तर त्योभन्दा पनि मुख्य कुरा हामीसँग क्षमापन छ। हामी सुनिश्चित छौँ, हामी सबैजनाले आफैभित्र शत्रु बोकेर हिँड्छौँ। त्यो चाहिँ हाम्रो पुरानो पाप स्वभाव हो। अनि यो पुरानो पाप स्वभावले कतिखेर हामीलाई छलमा पार्छ र कतिखेर यसले हामीलाई सम्बन्ध बिगार्नको निम्ति यसले हामीलाई रिस उठाउँछ अनि यसले चाहिँ हामीलाई भनौँ न उछाल्छ। अनि तर त्यहाँ छेउ होइन हामीसँग एउटा शिक्षा छ, त्यो शिक्षा चाहिँ यो हो कि जसरी परमेश्वर क्षमा गर्न तयार हुनुहुन्छ, र त्यसरी नै हामी तयार छौँ। अनि अन्तिममा अनि दाउद, होइन, जसलाई हामी देख्छौँ, दाउद होइन, जसको एउटा सफल राजा, होइन, इजरायलको इतिहासमा सबभन्दा शक्तिशाली राजा, यो चारवटा व्यक्तिहरू कुनै पनि इजरायलीले कहिले पनि जुनसुकै समयको इजरायलीहरूलाई अथवा यहुदीलाई सोध्ने हो भने तीनवटा व्यक्ति उनीहरूको मुखमा झुन्डिन्छ, एउटा अब्राहम, एउटा मोसा अनि त्यसपछि दाउद। अब्राहम जो उनीहरूको पिता, मोसा जसले उनीहरूलाई व्यवस्था दिए परमेश्वरद्वारा, अनि त्यसपछि दाउद जो उनीहरूको महान राजा। जब हामी दाउदको जीवनमा हेर्छौँ भने जब दाउदले बातशिबासँग व्यभिचार गर्छन्, जुन एउटा राजाको निम्ति असुहाउँदो कुरा हो, व्यवस्थाले मनाइ गरेको कुरा हो, अनि उनी व्यवस्थाको युगमा थिए। अनि त्यति मात्र होइन, उरियालाई होइन, बातशिबाको उरिया जुन चाहिँ उनको सुरवीर हो, अनि हत्या गरेको हामी देख्न सक्छौँ। अनि त्यसपछि त्यहाँ छेउ नातान आउँछन्। अनि एउटा कुरा होइन, दाउदले त्यहाँ छेउ बुझ्न जरुरी छ कि उनले चाहिँ क्षमा पाउन जरुरी छ। अनि परमेश्वरले चाहिँ क्षमा दिनुहुन्छ दाउदलाई। अनि हामी भन्न सक्छौँ यो त जघन्य अपराध हो, यो त जघन्य अपराध हो, यो त जघन्य पाप हो, र पनि परमेश्वरले क्षमा गर्नुहुन्छ, किनकि परमेश्वर चाहिँ क्षमा गर्न तयार हुनुहुन्छ। हामी बातशिबाको विषयमा सोच्न सक्छौँ, होइन, उरियाको विषयमा सोच्न सक्छौँ, त्यहाँ सोचेर उनीहरूको जीवनमा के भयो, ठिक भयो कि भएन भनेर हामी सोच्न सक्छौँ। ठिक छ, परमेश्वरले कुनै न कुनै तरिकाले हामीसँग सेवकाई गर्नुहुन्छ त्यो विषयमा पनि। तर त्योभन्दा पनि सुन्दर कुरा चाहिँ यो छ कि दाउदलाई चाहिँ परमेश्वरले क्षमा गर्नुभयो। दाउदलाई चाहिँ परमेश्वरले क्षमा गर्नुभयो अत्यन्तै खुला। बरु दाउद तितो राखेर परमेश्वरसँग एक वर्षसम्म उनी त्यो पापमा अपश्चातापी भए, त्यसलाई उनले स्वीकार गरेनन्। तर जब परमेश्वरको चरणमा गए, परमेश्वरले तत्कालै तुरुन्तै अनन्त रूपमा चाहिँ येशू ख्रीष्टको कारणले परमेश्वरले दाउदलाई चाहिँ क्षमा गर्नुभयो। अनि परमेश्वर हृदयमा कठोर हुनुहुन्न, उहाँ चाहिँ क्षमा गर्न तयार हुनुहुन्छ, क्षमा गर्न तयार हुनुहुन्छ। अनि बाइबलमा हामी जताततै देख्न सक्छौँ यो उदाहरणहरू, अनि परमेश्वर चाहिँ क्षमा गर्न तयार हुनुहुन्छ। अनि तपाईँले सोच्न सक्नुहुन्छ होइन, आफ्नो जीवनमा जे जति कुराहरू पनि भएका छन्, परमेश्वरले क्षमा गर्नुभएको छ, येशू ख्रीष्टले त्यसलाई बोकेर क्रुसमा मरिसक्नुभयो, परमेश्वर क्षमा गर्न तयार हुनुहुन्छ। अनि हामी पनि अब हामीले पनि यो क्षमापनलाई बुझेका छौँ र हामी पनि तयार छौँ एकअर्कालाई क्षमा गर्नको निम्ति। प्रेमलाई क्षमापनद्वारा हामी प्रस्तुत गर्छौँ, अनुग्रहलाई क्षमापनद्वारा प्रस्तुत गर्छौँ। त्यसपछि हामी हाम्रो आत्मिकता र येशू ख्रीष्टसँग घनिष्ठ भएको र त्यसपछि परिपक्वतालाई क्षमापनबाट हामी प्रस्तुत र प्रकट गर्छौँ, जुन उहाँको सामर्थ्यमा। अनि त्यति मात्र होइन, क्षमा गर्नु चाहिँ सबभन्दा सुन्दर कुरा हो, जुन येशू ख्रीष्टले भन्नुभयो। कुन चाहिँ भन्न सजिलो छ, तिम्रो पाप क्षमा भयो कि? अनि हामी भन्छौँ वाह प्रभु मेरो पाप क्षमा, बरु मसँग रोग होस् तर मेरो पाप क्षमा भएन भने तपाईँ यदि मैले येशू ख्रीष्टलाई चाहिँ स्वीकार गरिनँ भने म नरकमा बस्नुपर्छ, तर मैले येशू ख्रीष्टलाई स्वीकार गरेको छु, जस कारणले अब म स्वर्गीय नागरिक छु। होला यो संसारमा रहँदैछ केही रोग बिमार मसँग होला, तर मैले क्षमा पाएको छु। हेर्नुहोस् त, जब हामी एकअर्कालाई क्षमा गर्छौँ भने त्यही सुन्दर, त्यति नै सुन्दर, त्यति नै सुन्दर कुराहरू चाहिँ हामीले परमेश्वरको सामर्थ्यमा, अनुग्रहमा प्रस्तुत गरिरहेका हुन्छौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जे जति कुरा हामीले सिक्यौँ यसबाट तपाईँको महिमा भएको होस्। बाँकी भागलाई तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी पास्टर बुवालाई ताली बजाएर स्वागत गर्छौँ।
साँच्चै नै महत्त्वपूर्ण कुरा हामीले सुन्यौँ होइन, त्यसलाई ध्यान दियौँ कि क्षमा चाहिँ मैले जहाँसम्म मलाई जाँचमा लाग्छ भने बाइबलले चाहिँ एउटा कुरा उल्लेख गर्छ, एउटा कुरा उल्लेख के गर्छ भने क्षमा माग भन्दा नि क्षमा देऊ। जहाँसम्म मलाई लाग्छ होइन, तिमी जाऊ क्षमा माग भन्दा नि तिमी क्षमा देऊ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा। अनि अर्को कुरा चाहिँ यो चाहिँ आज त्यो क्षमा परमेश्वरले हामीलाई नगर्नु भएको भए कोही पनि यहाँ आउँदैन, किनभने हामीलाई उहाँले गर्नुभएको त्यो प्रेम, जो अनुग्रह, पास्टर गणेशले भन्नुहुन्छ, अनुग्रहलाई मिसाउन सकिन्छ, क्योंकि अनुग्रहको कारणले चाहिँ आज हामीले क्षमा भएका छौँ। वा यो महत्त्वपूर्ण क्रिस्चियन जीवनै हो, क्षमाको जीवन। हामीले क्षमा पायौँ, हामी क्षमा गर्छौँ, क्षमा पायौँ, क्षमा गर्छौँ, हामीले पायौँ, हामी क्षमा गर्छौँ। प्रभुलाई धन्यवाद होस्। होइन, साँच्चै नै हामी 2025 को पहिलो दिन होइन, महत्त्वपूर्ण कुरा। यो चाहिँ मैले तपाईँहरूको अगाडि दोस्रो कोरिन्थी 5:17, यस धेरै मान्छेहरूले यो सायद धेरै मान्छेहरूलाई, धेरै चर्चहरूमा, धेरै व्यक्तिहरूलाई एकदमै कण्ठ भएको पदहरू पनि हो, जसलाई हामी हेरौँ। यसै कारण कोही ख्रीष्टमा छ ऊ नयाँ सृष्टि हो, पुराना कुरा बितिगएका छन्, हेर सबै कुरा नयाँ भएका छन्। सुन्नुहोस् है, सुन्नुहोस्, मतलब नयाँ नयाँ भएका छन्। याद गर्नुहोस्, कोही ख्रीष्टमा छ, जो येशू ख्रीष्टलाई विश्वास गर्छ, जसले येशू ख्रीष्टलाई जुन दिन प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छ, पदीयतामा, बाइबलीय सत्यतामा ऊ चाहिँ नयाँ सृष्टि हो, नयाँ मानिस हो। अर्को अर्थमा भन्दा ऊ नयाँ हो। उसले हुनसक्छ उसले पुराना सोचहरूलाई सोच्न सक्छ, उसले पुराना, किनभने हामीसँग स्टिल पापी स्वभाव, पुरानो पापी स्वभाव छ र त्यसलाई बढी खुवाउनु पनि सक्छ, तर वास्तविकतामा चाहिँ ऊ नयाँ सृष्टि हो, मतलब टोटल्ली पूर्ण रूपमा ऊ नयाँ हो। याद गर्नुहोस्, हामी क्रिस्चियनहरू, त्यस कारणले अझ हामी हेर्ने हो त यो हरेक दिन हामी नयाँ वर्षमा मात्रै होइन, अब भोलि 2 तारिक हुन्छ हामी नयाँ सृष्टि, 3 तारिक हुन्छ नयाँ सृष्टि। साँच्चै हामी नयाँ नयाँ ख्रीष्टमा चाहिँ हामी नयाँ सृष्टि हो। यो कुरालाई सोचौँ, विचार गरौँ। यो एउटा पदलाई विचार गरौँ। पावलले कोरिन्थीको चर्चलाई लेख्दैछ, है कोरिन्थीका मानिसहरू, जुन दिन तिमीले विश्वास गर्यौ तिमीहरू नयाँ सृष्टि हो, तिमीहरूलाई सम्पूर्ण उनलाई देखाउन खोज्दैछन् पावल, किनभने उनीहरूले कोरिन्थीको मण्डलीहरूले त्यो कुराहरूलाई, त्यो सत्यतालाई कहिलेकाहीँ जानेका थिएन। त्यसकै हामी अहिले पनि थुप्रै चर्चहरू छन्, ती कुराहरू जान्दैनन्, आफ्नै सोच, आफ्नै तर्क, आफ्नै विचार अनुसार मानिसहरू रहेछन्, आफ्नै कुराले गर्छन्। ठिकै छ, म मेरो सोचमा सोध्छु। त्यसै कारणले बाइबलले के भन्छ भने एफिसीको पुस्तकमा पावलले जुन दिन हामी येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छौँ, त्यही दिन पवित्र आत्माले हामीलाई छाप मार्नुहुन्छ। पवित्र आत्मा हामीसँग सधैँको लागि बस्ने गरेर परमेश्वरले हरेक व्यक्तिको जीवनमा पठाउनुहुन्छ। हामीसँग पवित्र आत्मा हुनुहुन्छ। त्यस कारणले हामी पवित्र आत्माको सहयोगमा, पवित्र आत्माको सहायतामा हाम्रो जीवनलाई हामी नयाँ सृष्टिको रूपमा, त्यस कारणले क्रिस्चियन दृष्टिकोणले, बाइबलीय दृष्टिकोणले, परमेश्वरको दृष्टिकोणले, परमेश्वरको आँखाले हेरौँ, हामी ख्रीष्टमा नयाँ सृष्टि हौँ। यदि हामी परमेश्वरको आँखाले हेर्छौँ भने हामी नयाँ सृष्टि हौँ। अनि हामी आफ्नै आँखाले हेऱ्यौँ भने हे के भयो होइन, धेरै मान्छेले गर्छ, मैले धेरै वर्ष क्रिस्चियन भएको यति वर्ष भइसक्यो, प्रार्थना मैले कति गरेँ, मैले परमेश्वरसँग कति रोएँ, खोइ त मेरो जीवन। उसले आफ्नै कुराले हेरिरहेछ। उसले त्यो परमेश्वरको आँखाले, बाइबलीय दृष्टिकोणले ऊ नयाँ सृष्टि भएको कुरालाई बिर्सेको छ। यहाँ अलिकति हामी यसलाई हेरौँ होइन, हामीसँग जो होइन, हामी बाइबलमा हामी हेऱ्यौँ भने के देख्छौँ भने, जब एउटा मान्छे यो पृथ्वीमा जन्मिन्छ आदमको स्वभावमा, आदमका सन्तान होइन, आदमको सन्तानको मतलब के हो भन्दा पापी जन्मिन्छ। जुन दिन ऊ जन्मिन्छ, जुनसुकै परिवार, मुस्लिम परिवारमा, क्रिस्चियन परिवारमा या हिन्दू परिवारमा या चोर डाकाको परिवारमा जन्मियोस्, त्यो पापी जन्मिन्छ। किनभने त्यो पापी, बाइबलले त्यो भन्छ, हामी त्यही आदममा, पहिलो आदममा हामी जन्मिन्छौँ। सबैजना आदममा जन्मिन्छ, त्यो पहिलो जन्म। त्यस कारणले गर्दाखेरि निकोदेमसलाई यूहन्ना 3 अध्यायमा येशू ख्रीष्टले के भन्नु भने, कोही नयाँ गरी जन्मेन भने, यूहन्ना 3:3 फेरि दोस्रो जन्मको मतलब के हो भन्दाखेरि ऊ नयाँ, ब्रान्ड न्यू हुनको लागि जन्मको आवश्यकता छ, नयाँ जन्म। कोही नयाँ गरी जन्मेन भने होइन, याद गर्नुहोस्, त्यहाँ भन्छ 3:3 हेरौँ त, हेर्नुहोस् त, येशूले जवाफ दिएर उसलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्छु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। त्यस कारण ब्रान्ड न्यू आवश्यक छ। त्यस कारणले उसले येशू ख्रीष्टलाई पहिलो आदममा जन्मिन्छ र उसले म पापी भएको कुरालाई जसरी क्रिस्चियनिटी भनेको चाहिँ तपाईँले गर्नुपर्ने कुरा केही पनि छैन।
तपाईँ प्रभुको परिवारमा जन्मनको लागि, नयाँ जन्मको लागि केही पनि कुरा हामी घरिघरि यही कुरा भन्छौँ, बाइबलले यही कुरा बताउँछ, कहिले पनि हामीले भन्नु पर्दैन नयाँ गरी जन्ममा के गर्नुपर्छ, केही पनि गर्नु पर्दैन। येशू ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भएको कार्य, जुन कि मेरो सट्टामा येशू ख्रीष्ट प्रायश्चित भएर क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। को मतलब म आदममा जन्मेको पापी, म पापमा जन्मेको मानिसको पापलाई लिएर येशू ख्रीष्टले, पापै नगर्ने मानिस येशू ख्रीष्टले चाहिँ हाम्रो पापलाई लिएर क्रुसमा मर्नुभयो र पापलाई क्रुसमा खतम गर्नुभयो र अब हामीलाई धार्मिकताको वस्त्र दिनुभएको छ। हो, यो कुरालाई कसैले स्वीकार गर्छ भने त्यही क्षण नै ऊ नयाँ सृष्टि हो, ऊ नयाँ हो। त्यस कारणले उसले उसको सोचमा अब ऊ नयाँ भएको कुरा उसले बुझ्नु आवश्यक छ। हरेक क्रिस्चियनले म नयाँ सृष्टि हुँ, म नयाँ मानिस हुँ, मेरो पाप क्षमा भएको छ र म नयाँ सृष्टि हुँ। मतलब जहिले पनि म एउटा कुरा याद गर्छु कि हामी मेन्टेनेन्स गरेको, मतलब हामीलाई सुधारेको मानिस होइनौँ हामी। परमेश्वरले ठिक छ हामीसँग भएको खराब कुरालाई हटाइदिएर सुधार्नु भएको कुरा होइन, उहाँले यो टोटल्ली खत्तम गरेर उहाँले हामीलाई नयाँ सृष्टि बनाउनु भयो। त्यस कारणले एउटा बप्तिस्मामा, तपाईँ रोमी 6 अध्यायमा तपाईँ देख्नुहुन्छ, बप्तिस्मामा के भन्छ फेरि, तपाईँ पानीमा डुब्नुहुन्छ, को मतलब मर्नुहुन्छ, गाडिनुहुन्छ, अनि फेरि नयाँ सृष्टिको रूपमा तपाईँ नयाँ भएर नयाँ मानिसको रूपमा आउनुहुन्छ। तपाईँ नयाँ मानिस हो, म नयाँ मानिस हो, म ब्रान्ड न्यू हो, मलाई परमेश्वरले नयाँ बनाउनु भएको छ। त्यस कारणले यो चाहिँ महत्त्वपूर्ण कुरा आज मैले तपाईँहरूसँग भन्नु खोजेँ। हामीसँग जो होइन, जब हामी आदममा जन्मिन्छौँ भने हामीलाई थाहा छ, धेरैचोटि भनिसकेको छौँ, हामी पापमा जन्मिन्छौँ, हामी डरमा जन्मिन्छौँ, हामी ग्लानीमा जन्मिन्छौँ। अनि यी कुराहरूको हामी जहिले पनि हामी जन्मिन्छौँ। सबै जोसुकै मानिसमा यो छ, पाप छ उसँग, डर छ उसँग, ग्लानी छ उसँग। त्यस कारणले त कोही पनि फेल हुन चाहँदैन, कोही पनि सानो हुन चाहँदैन, कोही पनि असफल हुन चाहँदैन, कोही पनि नराम्रो हुन चाहँदैन। किन थाहा छ? उसँग त्यो ग्लानी छ, त्यो आदमबाट आएको कुरा छ। र येशू ख्रीष्टले चाहिँ यो सबै कुरालाई क्रुसमा खत्तम गर्नुभएको कुरा चाहिँ महत्त्वपूर्ण कुरा। त्यस कारणले कोही ख्रीष्टमा छ भने, पावलले कोरिन्थीको दोस्रो कोरिन्थीको पत्र भन्छ, कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो। ख्रीष्टमा मतलब ख्रीष्टमा मात्रै ऊ नयाँ सृष्टि हो। को मतलब के हो? ख्रीष्टमा छ भने के हो? होइन, पावलले एफिसीको पुस्तक 1, 2, 3 अध्यायमा ख्रीष्टमा, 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 हामी ख्रीष्टभित्र, हामी ख्रीष्टमा। जुन दिन येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा, म पापी हुँ, मेरो पापको लागि तपाईँ मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो भनेर स्वीकार गर्ने दिनमै हामी ख्रीष्टमा हुन्छौँ, हामी ख्रीष्टमा बसालिएका हुन्छौँ। एफिसी 2:6 के भन्छ? तिमीहरू ख्रीष्टमा बसालिएका छौ। वाह, हामी ख्रीष्टभित्र छौँ, हामी ख्रीष्टमा बसालिएका छौँ स्वीकार गरेको दिन। त्यस कारणले हामी यो नयाँ भएको कुरालाई हेर्नुहोस्। अनि हामीलाई उहाँ सँगसँगै बौरी उठाउनु भएर ख्रीष्ट येशूमा हामीलाई सँगसँगै स्वर्गीय स्थानमा यस उद्देश्यले बसाल्नु, सँगसँगै हामीलाई ख्रीष्ट येशूमा बसाल्नु पनि। मतलब नयाँको मतलब के छ? ब्रान्ड बनाएर उहाँले येशू ख्रीष्टसँगै हामीलाई बसाल्नु भयो। हेर्नुहोस् है, यो महत्त्वपूर्ण कुरालाई हामीले विचार गर्न आवश्यक छ। अब ऊ नयाँ, सबै कुरा नयाँ भएको छ, उसको सम्पूर्ण कुराहरू पूर्ण रूपमा नयाँ भएको छ, ऊ ब्रान्ड न्यू भएको छ, उसको सबै कुरा नयाँ भएको छ, सबै पुराना कुरा बितेका छन्। अब हामीसँग नयाँ हृदय छ। होइन, इजेकेल 36:26 के भन्छ? अनि म तिमीहरूलाई नयाँ हृदय दिनेछु। परमेश्वर नयाँ, अब हामीसँग त्यो मेन्टेनेन्स गरेको हृदय होइन, ब्रान्ड न्यू हृदय, पवित्र आत्माको सामर्थ्यमा जिउने शक्ति हामीसँग छ, परमेश्वरको उपस्थिति हामीसँग छ, परमेश्वर हामीसँग हुनुहुन्छ, इम्मानुएल। वाह, याद गर्नुहोस्, पापी मानिससँग परमेश्वर इम्मानुएल, उहाँले हामीलाई क्षमा गर्नुभयो, हाम्रो पापलाई वास्ता गर्नु भएन, हाम्रो पापको हिसाब किताब राख्नु भएन। उहाँ कन्या मरियमबाट यस संसारमा मानिसको पापको ज्याला तिर्नलाई यस संसारमा आउनुभयो। विचार गरौँ यो कुराहरूलाई, होइन? परमेश्वर मानिस भएर मानिसको पापको ज्याला तिर्न आउनुभएको कुरालाई विचार गरौँ। याद गर्नुहोस्, तपाईँको र मेरो लागि गर्नुभएको प्रेमलाई विचार गरौँ। हामी गीत गाउँछौँ, प्रेम जन्म्यो, प्रेम हुर्क्यो, प्रेम। साँच्चै नै परमेश्वर प्रेम हुनुहुन्छ। अनि मैले जहिले पनि प्रेमको विषयमा कुरा गर्दा पहिलो कोरिन्थी 13 अध्यायमा पावलले भन्छ होइन, प्रेमले त्यो नगर्ने कुराहरू 4 देखि 8 सम्म छ। प्रेमले यो गर्दैन, प्रेमले त्यो गर्दैन, प्रेमले त्यो गर्दैन, प्रेमले गर्दैन, प्रेमले सबै कुरा सक्छ, सबै कुरा विश्वास गर्छ, सबै कुरा भलाइ गर्छ। वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि सुन्नुहोस् है, हामीलाई परमेश्वरले दिएछ। अब हामी पावलले चाहिँ त्यसै गरेर पावलले के भन्छ भने फिलिप्पी 3:13 देखि 14 सम्म उनले यहाँ लेख्दैछ, फिलिप्पीको चर्चलाई उनले के बताउँदैछ भने, म पछाडिको कुरा बिर्सेर, म हिजोको कुरा बिर्सेर म अगाडि लग्दछु। हेर्नुहोस् है, त्यहाँ भन्छ, भाइ हो, मैले पक्रिसकेको छु भनी म आफ्नो विषयमा सम्झन्न, तर म यो कुरा गर्दछु, पछिल्तिरका कुरा बिर्सिएर अघिल्तिरको कुरातिर लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारको निम्ति म निशानातिर जान्छु। वाह, के भन्दैछ? तिमी विश्वासी हो, तिम्रो पाप क्षमा भएको छ। उसले भन्छ, मेरो दमस्कसको बाटोमा येशू ख्रीष्टले मेरो पाप क्षमा गर्नुभयो र परमेश्वरले मलाई उहाँको कार्यको लागि चलाउनु भयो। उहाँले मलाई जुन किसिमको कुरा गर्नुभयो, अब म पछिल्तिर म मेरो हिजो कुरा गरेर दमस्कसको बाटोमा भेट्नुभन्दा अगाडिको मण्डलीलाई सताउन हिँडेको, चिठी लेखेर मार्न हिँडेको, चर्च विश्वासीलाई जेलमा राख्न हिँडेको, यी सबै कुराहरू म सम्झन्न, म यी कुरा बिर्सिन्छु, यी कुरा सम्झन्न। शैतानले हामीलाई यी कुराहरू सम्झाइदिन चाहन्छ, पुरानो कुरा सम्झाइदिन चाहन्छ। ए, हिजोको कुरा के तिमीलाई थाहा छ? जो चाहिँ येशू ख्रीष्टले यहाँ पास्टर स्टिफनले लेख्नुभएको एउटा किताब चाहिँ के छ भने फर्गिभ फर्गिभ गन फरेभर भनेर छ होइन, क्षमा देऊ, क्षमा गर, क्षमा देऊ र त्यो सधैँभरिको लागि। त्यहाँ चाहिँ उहाँले एउटा कुरा के भन्नुहुन्छ, परमेश्वरको एउटा भन्दा त्यो एउटा परमेश्वरको एउटा क्षमता चाहिँ कि सबै कुरा परमेश्वरले सम्झिनुहुन्छ। यो सब कुरा केही पनि तपाईँको कुन दिन तपाईँ प्रत्येक व्यक्ति पृथ्वीमा भएका सबै व्यक्तिहरूको भनौँ न, एक यहाँ कालो लागेको पनि उहाँ सम्झिनुहुन्छ। एउटा सानो अनि त्यो एक दिन लागेको थियो, पुछिसकेको कुरा पनि त्यो दिन उसलाई कालो लागेको छ भने पनि सम्झिनुहुन्छ। तपाईँको जीवनमा भएका सबै कुरा सम्झिनुहुन्छ। तर एउटा विश्वासीको पाप चाहिँ परमेश्वरले सम्झिनुहुन्छ, उहाँले सम्झिनुहुन्छ। हिजोको पाप त्यो डिलिट भयो, मेटियो, सबै कुरा भयो, अब सफा भयो, सम्झनु परमेश्वर। त्यसै कारणले परमेश्वर, ए तिमीलाई मैले क्षमा गरेँ त हो नि, त्यो 2 वर्ष अगाडि तिमीले हेर त्यो त्यस्तो पाप गरेका थियौ भनेर हामी कहिलेकाहीँ यस्ता सोचहरू निकाल्छौँ। उहाँ चाहिँ त्यस कारण पावलले के भन्छ, पछाडिका कुराहरू बिर्सिएर म पछाडिको कुरा सम्झिन्न। त्यस कारण विश्वासी जीवन हामी नयाँ सृष्टिले पछाडिको कुरालाई सम्झने होइन। अनि शैतानले सबभन्दा हामीलाई गर्न खोज्ने कुरा नै पछाडिको कुरा हो, सम्झाइदिन चाहन्छ। तिमीले 3 वर्ष अगाडि गरेको कुरा विचार गर, परमेश्वरले तिमीलाई क्षमा गर्नुभएको थियो, तिमी कस्तो थियौ सोच भनेर। अनि पावलले भन्छन्, यस्ता कुरा नसम्झ, तिमी नयाँ सृष्टि हो, तिम्रो पाप पूर्ण रूपमा क्षमा भएको छ। अब तिमीलाई तिम्रो पापलाई तिमीलाई यहाँ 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 यसो यसो गर। यहाँ जकरिया 3:1 देखि 4 सम्म जकरियालाई होइन येशूलाई चाहिँ शैतानले दोष लगाउन खोज्छ। हेर्नुहोस्, दोष लगाउन खोज्छ। जकरिया 3 अध्यायको 1 देखि 4 सम्म हेर्नुहोस् है। अनि उहाँले मलाई परमप्रभुको दूतको सामु महापुजारी येशूलाई उभिरहेको र उनकै दाहिने हातपट्टि उनलाई विरोध गर्न शैतानलाई उभिरहेको देखाउनु भयो। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, हे शैतान, परमप्रभुले तँलाई हपारुन्। अनि परमप्रभुले जसले यरूशलेमलाई चुन्नुभएको छ, परमप्रभुले तँलाई हपारुन्, के यो आगोबाट कुटिएको अगुलो होइन र? अनि येशूले मैलो वस्त्र पहिरेका थिए र ती दूतको सामु उभिरहेका थिए। अनि जवाफ दिएर उहाँले त्यसलाई आफ्नो सामु उभिनेहरूलाई यसो भन्नुभयो, उसबाट ती मैला वस्त्र हटाइदियो। अनि उसलाई उहाँले भन्नुभयो, हेर मैले तिमीलाई तिम्रो अधर्म हटाइदिएको छु अनि म तिमीलाई नयाँ वस्त्र पहिराइदिनेछु। याद गर्नुहोस् होइन, उहाँले चाहिँ त्यो पुराना कुराहरू हटाइदिए। त्यस कारण शैतानको काम जहिले पनि दोष लगाउने, जुन दोष लगाउने, तपाईँ विश्वासी भएर पनि कहिलेकाहीँ अरूलाई दोष लगाउनुहुन्छ भने नि शैतानको तर्फबाट काम गर्दैछु भन्ने कुरा हुन्छ। कसैलाई दोष लगाउँछ, ए ए ए तिमी ए, याद गर्नुहोस्, यो परमेश्वरको तर्फबाट। परमेश्वरले चाहिँ हामीलाई एकदमै के अरे दोस्रो कोरिन्थी 5:21 पदमा के भन्छ, उहाँले पापै नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो लागि पाप बनाउनु, हाम्रो पाप उहाँमा हालिदिनु भयो।
उहाँको धार्मिकताको वस्त्र हामीलाई दिनुभएको छ। त्यस कारणले गर्दाखेरि हामी दोष लगाउने को हौँ? हामी परमेश्वरको मानिस शैतानको तर्फबाट काम गर्ने, परमेश्वरको झन् कहिलेकाहीँ शैतानको तर्फबाट काम गरिदिन्छौँ। त्यस कारणले प्रियहरू, यसलाई सोचौँ, यसलाई ध्यान दिउँ कि परमेश्वरले होइन जसरी त्यो, तर परमेश्वरले नयाँ वस्त्र पहिराइदिनु, नयाँ वस्त्र, येशूलाई नयाँ वस्त्र, दोष लगाउने बाटो छैन। त्यस कारणले हामी विश्वासीहरूलाई जुन दिन हामी विश्वास गर्छौँ, हाम्रो अधर्म उहाँले बोक्नु भएको छ, उहाँको धार्मिकताको वस्त्र उहाँले हामीलाई दिनुभएको छ। हामीलाई धार्मिकताको वस्त्रले उहाँले हामीलाई पहिराउनु भएको छ। नयाँ सृष्टि। सुन्नुहोस् है, यो कुरा सोचमा मसँग धार्मिकताको वस्त्र छ, वाह, यो पो हाम्रो सोच हुनु पर्ने ठाउँ। अनि कसैले आएर ए तिमीले कहाँ हुन्छ, यसरी कसरी हुन्छ होइन, संसारिक दृष्टिकोणबाट धेरै पनि जस्तै के भन्छ यो दार्शनिकहरू भन्छ नि, उनीहरूले के भन्छ संसारिक दृष्टिकोणबाट भन्छ। अनि हामी पनि कहिलेकाहीँ ती कुरालाई मान्छौँ हो। 2 + 2 4, बाइबलमा 2 + 2 4 हुँदैन। अघि पास्टर गणेशले भन्नुभएको थियो नि, प्लस मात्रै हुन्छ, माइनस हुँदैन, जोडिँदै मात्रै जान्छ, थपिँदै मात्रै जान्छ होइन हाम्रा सबै कुराहरू परमेश्वर। त्यस कारणले कहिलेकाहीँ हामी साइन्स भन्छ, बाइबल साइन्स होइन, बिब्लिकल बाइबलीय साइन्स भन्छ नि मान्छे, बाइबल साइन्स होइन, त्यो अलग कुरा हो। बाइबल म्याथ होइन, बाइबल जियोग्राफी, इतिहास, यी सबै कुरा होइन, बाइबल सत्यता हो। मैले भन्न खोजेको कुरा जहाँ जे छ सत्यता हो। परमेश्वरले चाहिँ हामीलाई त्यो भन्नुभएको छ, तिमी चाहिँ नयाँ सृष्टि हो, होइन, तिमीसँग चाहिँ छ हाम्रो पाप उहाँमाथि र उहाँको धार्मिकताको अवस्था गरेको छ। प्रकाश 19:7 त्यसरी पुराना कुराहरू बिर्सिएर नयाँ कुरा त्यो लम्कँदै भनेर पावलले भन्नुको अर्थ चाहिँ यहाँ प्रकाशको 19 अध्यायको 7-8 पदमा हेर्नुहोस् है, हामी खुसी हौँ, खुबै आनन्द मनाऊ अनि उहाँलाई महिमा दिउँ। यो विश्वासीको समूहलाई सुन्नुहोस् है, यूहन्नाले देखेको दर्शनमा हामी खुसी हौँ, खुबै आनन्द मनाऊ अनि उहाँलाई महिमा दिउँ, किनकि उहाँको विवाह आइपुग्यो। उहाँकी पत्नीले आफैलाई तयार पारेको छ। पत्नी मण्डली येशू ख्रीष्टकै दुलही हो, तयार पारेको छ, तयार छ मण्डली। येशू ख्रीष्टको रगतले मण्डलीका सम्पूर्ण पापहरू छुटकारा गरेर सम्पूर्ण जति मानिसले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गरे ती मानिस मण्डलीका येशू ख्रीष्टको पत्नी र दुलही हो, उनीहरूले तयार पारे, उनीहरूको पाप क्षमा भएको छ। सुन्नुहोस् है, अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरिने अधिकार दियो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूको धार्मिक कामहरू हो। हामीलाई मिहिन मिहिन वस्त्र पहिरन दियो। अब हामीलाई या यस के अरे शैतानले लगाएको दोषले होइन, ए तिमीले यति वर्ष अगाडि यस्तो गरेको थियौ भने तिमी नयाँ सृष्टि हो। पुरानो कुरा डिलिट, पूर्ण रूपमा डिलिट भएको छ। पूर्ण रूपमा त्यसलाई डिलिट भन्छ नि, डिलिट सायद यो कम्प्युटरमा डिलिट गरिसक्यो, अन्त कहाँ पनि भएर बस्छ, त्यो सबै ठाउँबाट परमेश्वरको सबै ठाउँबाट जान्छ। त्यो कम्प्युटर चाहिँ कहाँ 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 गएर बस्छ, फेरि त्यसलाई रिस्टोर गर्न सकिँदो रहेछ कम्प्युटरमा मात्रै। परमेश्वर कम्प्युटर होइन, कम्प्युटरभन्दा महान हुनुहुन्छ परमेश्वर। त्यस कारणले मैले तपाईँलाई भन्न खोजेको कुरा के छ भने परमेश्वरको त्यो प्रेमलाई, परमेश्वरको त्यो अनुग्रहलाई, तिमी नयाँ सृष्टि हो परमेश्वरको कारणले तिम्रो पाप क्षमा भएको छ, तिमी परमेश्वरको परिवारमा छौ, तिमीलाई मिहिन सेतो वस्त्र पहिरन दिएको छ, अब तिम्रो पापहरूलाई हटाइएको छ, अब तिमी परमेश्वरको अगाडि जान सक्ने मानिस छौ। वाह, तिमी नयाँ सृष्टि हो। नयाँ सृष्टि मात्रै परमेश्वरको राज्यमा जान सक्छ। पुराना सृष्टि, पुराना मानिसहरू आदममा जन्मेर कोही पनि जान सक्दैन, कोही पनि जान सक्दैन। त्यस कारण येशू ख्रीष्ट आदममा जन्मिनु भएन, कन्याबाट जन्मिनु, उहाँ आदमबाट जन्मिनु भएन, अरू सबै आदमबाट जन्मियो। हाम्रा सबैका हजुरबुवा आदम हो, सबैको पृथ्वीमा जन्मिने सबै मानिस, अमेरिकनको पनि, इजरायलीको पनि, पाकिस्तानीको पनि, सबैको हजुरबुवा आदम, सबै आदममा जन्मिन्छ। त्यस कारण परमेश्वरले हामीलाई नयाँ जन्मको कुरा भन्नुभएको। त्यस कारण निकोदेमसलाई परमेश्वरले भन्यो, तिमी नयाँ गरी जन्मेपछि मात्र परमेश्वरको राज्य। त्यस कारणले यो कुरालाई ध्यान दिनु। अन्तिममा हामी गलाती 5 अध्यायमा शरीरको कुरा र हामी नयाँ सृष्टि भए पनि शरीरको कुराले अहिले हेर्नु, कहिलेकाहीँ 16 पददेखि हामी हेरौँ होइन, 5:16 पददेखि यहाँ शरीरको कुराले शरीरका कामहरू र आत्माका फल भनेर हेडिङमा दिएको छ 17 पददेखि। किनकि शरीरले आत्माको विरोधमा अभिलाषा गर्दछ। नयाँ सृष्टिमा शरीरले, मेरो शरीरले, मेरो सोचले, मेरो दृष्टिकोणले र परमेश्वरले हामीलाई गर्नुभएका यो आत्माले शरीरको विरोधमा अनि तिमी जे इच्छा गर्छौ ती कुरा गर्न नसक भनेर यिनीहरू एकअर्काको विरोधमा छन्। तर तिमी आत्माद्वारा डोर्याएको छौ भने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ। अब शरीरका कामहरू प्रकट छन्, ती यिनै हुन्: परस्त्री गमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोधी, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोज मज्जा र यही प्रकारका कुराहरू, जुन कुराहरूको विषयमा म तिमीलाई पहिले भन्छु, यी शरीरका कुराहरू, यी सबै शरीरले गर्दछ। नयाँ सृष्टिमा पनि कहिलेकाहीँ द्वन्द्व, तिमी नयाँ सृष्टिको भएको कुराले मेरो पुरानो पापी स्वभावले यी कुरा पछाडिका कुरालाई देखाइदिन्छ। त्यस कारणले पावलले पछाडिका कुरा बिर्सिएर, यी शरीरका कुरा बिर्सिएर परमेश्वरले मेरो पापको ज्याला तिरेर छुटकारा दिनुभएको कुरालाई मात्रै ध्यान दिनको लागि भन्दै हुनुहुन्छ, होइन? अनि त्यसपछि चाहिँ 22 पद, तर आत्माको फल हो प्रेम वा आनन्द, मेलमिलाप, याद गर्नुहोस् त, मेलमिलाप, मिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वस्तता, नम्रता, संयम, यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। यी सबै हारका लक्षणहरू, यी सबै संसारले देख्दाखेरि चाहिँ, शरीरले देख्दा हार्ने कुराहरू। प्रेम गर्नु भनेको मात्र परमेश्वरले हामी पापी छँदै प्रेम गर्नुभयो, हामीलाई छुटकारा दिनु, हामीलाई परमेश्वरको परिवारमा राख्नु, हाम्रो कुरालाई वास्ता गर्नु। त्यस कारणले हामी यी कुराहरूको विचार, परमेश्वरले मलाई नयाँ सृष्टि बनाउनु भएको छ, परमेश्वरमा म नयाँ सृष्टि हो, मेरो सबै पुराना कुराहरू बिति गए र नयाँ आएको छ। वा यो वास्तविकता हो, यो सत्यता हो। विश्वासीहरू साधारण मानिसहरू। त्यस कारणले हामीले कहिलेकाहीँ मानवीय सोचले सोचेर दुःख पाएँ, बिरामी भयो, समस्या भयो, फिक्री भयो, यो मेरो सोच हो, परमेश्वरको सोच होइन। ती पास्टरले एकचोटि परमेश्वर, तिमीहरू चाहिँ परमेश्वरको आँखाको नानीहरू, वाह, हामी परमेश्वरको आँखाको नानीहरू, उहाँको दृष्टिकोण। त्यस कारणले हामी कालो चस्मा लगाएर हेऱ्यौँ भने के देखिन्छ सबैलाई? यहाँ ओहो पानी पर्न लागेको जस्तो देखिन्छ होइन, मान्छेहरू कालो चस्मा लगाएर ओहो पानी पर्न लागेको छ, बादल पर्न लागेको जस्तो कालो चस्मा लगाइरहेछ। आदमको चस्मा लगाएर होइन, नयाँ सृष्टि हो। हामी परमेश्वरको बाइबलको चस्मा लगाएर, परमेश्वरको चस्मा लगाएर हाम्रो जीवनलाई हेर्ने। हामी साधारण मानिस होइनौँ प्रियहरू, उहाँका सृष्टिहरू, नयाँ सृष्टि हो परमेश्वरका जन्म। आमेन। हुन्छ, आउनुहोस्, हामी प्रभुलाई धन्यवाद छौँ। एकछिन हामी आज 2025 को पहिलो दिन प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले गर्नुभएको प्रेम, तपाईँले गर्नुभएको अनुग्रह र तपाईँले गर्नुभएको त्यो प्रेमको लागि हामी धन्यवाद। हाम्रो पापलाई वास्ता गर्नु भएन प्रभु, तपाईँ क्षमा गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ, तपाईँ अल्फा र ओमेगा हुनुहुन्छ। प्रभु हामी तपाईँलाई आज यस समय धन्यवाद चढाउँछौँ। हामी प्रत्येकलाई लिनुहोस् प्रभु, हामी नयाँ सृष्टि भएको कुराहरू हामी बुझ्न सकौँ, हामी क्षमा गर्ने मानिस हुन सकौँ। सबै कुराको लागि धन्यवाद। आज हामी यो कोठाभित्र जतिजना छौँ प्रत्येकलाई लिनुहोस्, बिरामीहरूलाई लिनुहोस् परमेश्वर पिता, विशेष गरी सुषमा हस्पिटलमा हुनुहुन्छ, चङ्गाइ दिनुहोस्, निको गर्नुहोस्। र अरू पनि व्यक्तिहरू जो मण्डलीसँग सम्बन्धित बिरामी हुनुहुन्छ भने प्रभु सहायता गर्नुहोस्, आशिष दिनुहोस्। समस्यामा हुनुहुन्छ भने समस्या हटाइदिनुहोस्, फिक्रीहरू हटाइदिनुहोस्। तपाईँको महिमा गर्ने कुरामा आफ्ना दासहरूलाई प्रयोग गर्नु सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर पिता, आजको सङ्गति सबै कुराको लागि सुरुदेखि अन्तिमसम्म तपाईँ हाम्रो साथमा हुनुभएको लागि, तपाईँले हामीलाई प्रेम गर्नुभएको लागि धन्यवाद चढाउँछौँ। र यसपछि हुने दिदीबहिनी सङ्गतिलाई आशिष दिनुहोस्, हामी प्रत्येकलाई लिनुहोस् प्रभु, तपाईँको महिमाको लागि हामीलाई प्रयोग गर्नु चलाउनुहोस्। धन्यवाद सबै कुराको लागि। र प्रभु सबै कुरा मिलेर तपाईँको महिमा गर्ने काममा हामीलाई प्रयोग गर्नुहोस् भन्दै प्रभु हामी प्रत्येकसँग हुनुहोस्, हामीलाई आशिष दिनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, यहाँलाई जय मसीह।